प्रधानमन्त्रीज्यूले सभामुखसँग समय लिएर कार्यसूचीमा बोल्ने कुरा आइसके पछाडि प्रतिपक्षी दलले सदन अवरुद्ध गरेर बोल्न नदिएको सायद यो संसदीय अभ्यासको एकदम नौलो अभ्यास हामीले आज मात्रै गरेका छौँ। मलाई लाग्छ संसदीय मर्यादा कायम राख भन्ने काङ्ग्रेसका साथीहरूले त्यो नारा लगाउँदै गर्नुभएको अवरोधले संसदीय अराजकता प्रकट गर्ने र संसदीय मर्यादालाई खिल्ली उडाएको छ। नेपालका बुद्धिजीवीहरूले र पत्रकार साथीहरूले यसको सही समीक्षा गर्नुहुन्छ जस्तो लाग्छ। संसदमा त्यो अवरोध भइसके पछाडि अहिले 5 बजे यो विषयमा प्रधानमन्त्रीज्यूले पत्रकार सम्मेलन मार्फत सरकारका धारणाहरू सार्वजनिक गर्दै हुनुहुन्छ र म सरकार पक्षको सत्ता पक्षको सांसद भएको नाताले गुठी विधेयकका सन्दर्भमा, आन्दोलनका सन्दर्भमा र सरकारका सन्दर्भमा चाहिँ मलाई एउटा लोकगीतको याद आइरहेको छ। तिमी रह्यौ पारी, म रहे वारी, माया रह्यो बिचैमा भने जस्तो। आन्दोलनकारीहरूले उठाउनुभएका विषय पनि जायज छन्। उहाँहरूले विधेयक मार्फत जे जे कुरामा उहाँले आशंका जन्माउनु भएको छ त्यसलाई सम्बन्धित विधेयकमा संशोधन गरेर अथवा त्यसलाई सम्बोधन गर्न सकिने प्रशस्त ठाउँहरू छ। र सरकारले जुन विधेयक ल्याएको छ त्यसले विशेष गरेर गुठीभित्र रहेका व्यथिति, अनियमितता र यहाँभित्र रहेको अनेक खालका समस्याहरूलाई सम्बोधन गर्ने र हाम्रा परम्परादेखिका चाडपर्वहरू, जात्राहरू, मेलाहरू, हाम्रा धार्मिक र सामाजिक जुन उत्तरदायित्वहरू छ त्यसलाई व्यवस्थित गर्ने कोणबाट नै यो विधेयक आएको छ। र यो सरकारले राष्ट्रिय सभामा यो विधेयक प्रस्तुत गरेको छ, राष्ट्रिय सभाले प्रक्रिया अगाडि बढाएको छ, यो राष्ट्रिय सभाको समितिमा गएको छ र धेरै राष्ट्रिय सभाका मान्य सांसदहरूले यसलाई संशोधन पनि हाल्नुभएको छ। गुठी आउने प्रक्रिया यही हो। र एक ढङ्गले भन्ने हो भने ऐनहरू, विधेयकहरू बनाउने अधिकार चाहिँ संसदको हो, सरकारको होइन। आज आन्दोलनकारीको बिचमा र सरकारको बिचमा के ग्याप रह्यो भने यो ऐन चाहिँ सरकारले बनाउने हो कि भन्ने रह्यो। नियमावली सरकारले बनाउने हो, ऐन चाहिँ संसदले बनाउने हो। सरकारले जुन ऐन पेश गर्यो त्यो चाहिँ एउटा त्यसलाई प्रस्तावको रूपमा बुझ्दा पनि हुन्छ, त्यसलाई स्पष्ट नभएका कुरालाई स्पष्ट पार्ने र कतिपय संशोधनै गर्नुपर्ने कुरालाई संशोधन गर्ने, यो हाम्रो लामो संसदीय अभ्यासको एउटा प्रक्रिया पनि हो। अहिलेकै मात्रै यो चालु अधिवेशनको मात्रै तपाईँलाई उदाहरण दिने हो भने हामीले मौलिक हकसित सम्बन्धित र संविधानसँग बाझेका 180वटा कानुन बनायौँ। चिकित्सा शिक्षा विधेयक बाहेक सबै विधेयकहरू चाहिँ हामीले सर्वसम्मतिले बनायौँ। त्यहाँ के सत्तापक्ष के प्रतिपक्ष सबैले राखेका संशोधनहरूलाई त्यसमा एड्रेस भएको छ। र मलाई लाग्छ यो बिचमा 26 गते जब यो विधेयकको विरुद्धमा एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा आन्दोलनकारीले निषेधित क्षेत्र तोड्न खोजेको र यो आन्दोलनलाई हिंसामा परिणत गर्न चाहने केही अराजक तत्त्वहरू पनि त्यहाँ थिए, किनभने त्यो टिभीका स्क्रिनहरूमा देखिन्छ। र त्यतिखेर गृह मन्त्रालयले पानीको फोहोरा हानेर अलिकति बल प्रयोग गरेको कारणले यो आन्दोलनले अलिक बढी चर्को रूप ग्रहण गर्यो भन्ने मलाई लाग्छ। र काँग्रेसले त्यसको भोलिपल्टै ढ्याप ढ्याप गर्दै, यो ढ्याप ढ्याप भनेको कुनै संसदीय नियमावलीमा भएको प्रचलन होइन, ढ्याप ढ्याप गर्दै यो विषय प्रवेश गरायो। संसदीय मर्यादाको नजरबाट हेर्ने हो भने त्यसरी यो विषय प्रवेश हुन पाइँदैन, किनभने राष्ट्रिय सभामा विचाराधीन विधेयकलाई प्रतिनिधि सभाको विषय बनाउन पाइँदैन। तर त्यो प्रवेश गर्यो त्यहाँ जबरजस्ती र यहाँ घुसपेट भयो। मलाई के लाग्छ भने एउटा खुट्टा गुमाएको व्यक्तिले जे पाए त्यो टेक्छ, बैशाखी पाए बैशाखी टेक्छ, लट्ठी पाए लट्ठी टेक्छ। आज काङ्ग्रेसको हालत भनेको सदनमा जे पाउँछ त्यही टेक्ने हालतमा ऊ छ र उसले यसलाई त्यो ढङ्गले उचाल्न खोजेको छ। र कतिपय तत्त्वहरू जो यो सरकारको असफलतामा रमाउन चाहन्छन्, जो कम्युनिस्ट पार्टीको यो सरकार सफल नहोस् भन्ने कामना गरेर बसिरहेका छन्, ती तत्त्वहरू पनि अनेक खालका बहाना बनाएर, अनेक खालका सेन्टिमेन्टका कुरा गर्दै, अनेक खालका सोसियल मिडियाको प्रयोग गर्दै अनेक खालका आन्दोलनहरू गर्दैछन्। र यो कुरा मलाई लाग्छ गुठी विधेयकमा सरकार राख्ने सरकारवालाहरूले यो कुरालाई पनि एकदम ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र आज प्रधानमन्त्रीले यो कुरा सम्बोधन गरिसके पछाडि सरकार धर्म, संस्कृति, रीतिरिवाजको पक्षमा छ भन्ने कुरा आज प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ। नेकपा त्यसको पक्षमा छ भन्ने कुरा आज स्पष्ट पार्नुहुन्छ। गुठीका नाममा जुन ढङ्गले अनियमितता भएको छ, जुन ढङ्गका यहाँ व्यथितिहरू छन्, त्यसलाई कन्ट्रोल गर्ने ढङ्गले यो विधेयक आएको छ भन्ने कुरा पनि सायद मलाई लाग्छ इन्डिभिजुअल छलफल गर्दाखेरि आन्दोलनमा लागेका साथीहरूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ। उहाँहरूका 3-4वटा पोइन्टहरू छन्, त्यो पोइन्ट मैले पनि जायज भनेको छु, किनभने भ्यालीभित्रको धर्म, कर्म, रीतिरिवाज, कला संस्कृतिसँग जोडिएको गुठी र भ्याली बाहिरको गुठीका नाममा भएका जुन व्यतिथि छ त्यसलाई अलि स्पष्ट व्याख्या आउने ढङ्गले यो विधेयकमा प्रस्ताव आउनु पर्थ्यो भन्ने उहाँहरूको कुरा छ। त्यसमा म पनि सहमत छु। जस्तो दफा 24मा गुठीयारका नाममा रहेका सम्पत्ति गुठीको हुनेछ भन्ने जुन कुराहरू आएको छ त्यसले केही अन्यलता, केही स्पष्टता अझ पार्न पर्ने देखिन्छ। गुठियार भनेको इन्डिभिजुअल व्यक्तिहरू हो र गुठी भनेको समुदायिक संस्था हो। त्यसो भएको हुनाले त्यो बुझाइमा अलिकति अस्पष्ट छ, त्यसका केही धाराहरू थपेर त्यसलाई स्पष्ट पार्न सकिन्छ। विशेष गरेर रैथानी गर्ने कुरा हिजो कङ्ग्रेसको गभर्मेन्टले 52 सालदेखि 62सम्म रैथानी गरेर अधिकांश गुठीका जमिनहरू रैथानी भएका छन् र अहिले पनि रैथानी गर्ने सन्दर्भमा त्यो 53 सालभन्दा अगाडिदेखि जो मोहीहरू छन् उनीहरूले कमाइ गरेको गुठीको जमिनलाई आधा आधा गर्ने कुरामा यो विधेयकले प्रस्ताव गरेको छ। र त्यो बाहेकको हकमा पनि जुन गुठी काम नलाग्ने छ, जुन गुठी प्रभावकारी छैन र उनीहरूको हकमा सम्बन्धित मोहीहरूले अहिलेको चाहिँ मूल्याङ्कनको 25% दिँदाखेरि आफ्नो नाममा रैथानी गर्न सक्ने भन्ने कुरा आएको छ। त्यो कुरा चाहिँ नि भ्याली बाहिरको मोहीहरू पीडित भएका गुठीहरू जस्तो लिच्छवीकाल र मल्लकालमा गुठीको प्रयोग धेरै व्यवस्थित ढङ्गले भएको देखिन्छ, तर त्यस पछाडि राणाकाल र शाहीकालमा भएका गुठीका प्रयोगहरू चाहिँ जग्गाको हदबन्दी बढी हुँदा पनि गुठी बनाउने अनेक खालका गुठीहरू जुन प्रकट भए ती गुठीहरूमा रहेका विकृतिहरूलाई हटाउने सन्दर्भमा यी बुँदाहरू आएको देखिन्छ र यसमा अलिकति भ्यालीभित्रका गुठीहरू र त्यो गुठीको बिचमा अलिकति स्पष्टता पार्नुपर्ने म देख्छु। प्राधिकरण निर्माणका सन्दर्भमा पनि विशेष गरेर गुठी संस्थानको उपदेयतामाथि अनेक खालका प्रश्नहरू उठिसके पछाडि प्राधिकरण बनाएर प्राधिकरण मार्फत त्यो समाधान गर्ने ढङ्गले सरकारले प्रस्ताव गर्यो। अब प्राधिकरणका विकल्पको रूपमा चाहिँ नि गुठीको चाहिँ कोषको स्थापना गर्नेदेखि लिएर आन्दोलनकारीहरूको जे मागहरू छन् त्यो मलाई लाग्छ यो साध्य होइन, यो साधन हो। त्यो प्राधिकरणको नाम के राख्न सकिन्छ अथवा त्यसलाई हामीले दिएका अधिकार।